के तपाईँले डोनेट गर्नुभएको ब्लड अरू समुदायका व्यक्तिहरूले लिन सक्लान् त?
ब्लड चाहिँ यो कुन समुदायको भन्ने चाहिँ छुट्टिँदैन, त्यसैले सबै मानिसहरूमा यो रगत चल्छ।
कति सजिलै भन्नुभयो म्याडम, यो तपाईँले डोनेट गर्नुभएको ब्लड चल्छ भनिराख्दा, अवश्य चल्छ भनिराख्दा तपाईँले जन्माउनु भएको छोरी उपल्लो जात भन्नेहरूको लागि र तपाईँको छोरी तपाईँको समुदायले छोएको पानी सजिलै चल्छ भन्न यो समाजले कहिले पाउँछ?
यो कार्यक्रममा हामीले एउटा मगरको छोरा, एउटा गुरुङको छोरा, एउटा ब्राह्मणको छोरा, एउटा कामीको छोरा, एउटा दमाईको छोरा, एउटा नेवारको छोराको रगत लिँदैछौँ। हरेक पोकाहरू हामीले चेक गरिसकेका छौँ, हरेक पोकाहरूमा हामीले टेस्ट गरिसकेका छौँ, हेरिसकेका छौँ, सबैको रगत रातो देखिएको छ। यहाँ कसैको निलो, कसैको पहेँलो, कसैको सेतो, कसैको रातो र कसैको अन्य कलरमा कुनै पनि रगतहरू आएको छैन। सबै रगतहरू समान छन्, रातो नै छन्। त्यो रगतहरू रातो नै छ भने विभेद किन छ?
सायद आजको दिनसम्म जुन तपाईँहरूको लेभलसम्मका व्यक्तिहरू काहीँ कतैबाट अपहेलित र भेदभावको शिकार हुन परेको छैन जस्तो लाग्छ, तर ती ग्रामीण भेगमा बसोबास गर्दै आउनुभएका साँच्ची नै दलित समुदायका हरेक ती घर परिवार र ती व्यक्तिहरू भने आज त्यो भेदभावको शिकार बन्न पुगिराखेका छन्। दर्शकवृन्द नमस्ते। भिमाद सञ्चार प्रा.लि.द्वारा सञ्चालित हुलाकी खबर अनलाइन टेलिभिजनमा तपाईँ देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली मनमाजुरमा हृदयदेखि नै स्वागत गर्दछु। म सन्तोष विक र मलाई क्यामेरामा रहेर साथ दिइराख्नु भएको छ सहकर्मी साथी शालिग्राम गहतराजले। दर्शकवृन्द, आज विशेषतः एउटा असाध्यै प्रभावकारी कार्यक्रम बन्न पुगेछ, जहाँ बृहत रक्तदान कार्यक्रम, त्यो पनि जातीय विभेद तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसको अवसर पारेर यो आयोजना भएको रहेछ। त्यही सिलसिलामा हामीले विशेषतः दलित अधिकार कर्मीहरू र समाजका साँच्ची नै यो समाजलाई परिवर्तन गर्छु भनेर अगाडि बढ्नुहुनेहरूका लागि म केही त्यस्ता प्रश्नहरू गर्न गइराखेको छु। साँच्ची नै यही कार्यक्रमले नै मात्र समाजमा परिवर्तनको लागि महत्त्व दिन सक्दछ त? के लक्षित समूह हामीले पहिचान गर्न सक्यौँ त? यही सिलसिलामा भने हामी समक्ष रहनु भएको छ शुक्लागण्डकी नगरपालिकाका निवर्तमान उपप्रमुख सविता रसाइलीसँगको संवादमा रहेको छु। उहाँलाई हामी जोड्न खोजेका छौँ। सविता म्याम, तपाईँलाई स्वागत छ हुलाकी खबरमा।
धन्यवाद सर, यहाँहरू एकदम ठिक छ।
आरामै हुनुहुन्छ? भर्खरै मात्र ब्लड पनि डोनेट गर्नुभयो, कतिको सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ?
हजुर, म एकदम सन्तुष्ट छु।
के तपाईँले डोनेट गर्नुभएको ब्लड अरू समुदायका व्यक्तिहरूले लिन सक्लान् त?
ब्लड चाहिँ यो कुन समुदायको भन्ने चाहिँ छुट्टिँदैन, त्यसैले सबै मानिसहरूमा यो रगत चल्छ।
कति सजिलै भन्नुभयो म्याडम, यो तपाईँले डोनेट गर्नुभएको ब्लड चल्छ भनिराख्दा, अवश्य चल्छ भनिराख्दा तपाईँले जन्माउनु भएको छोरी उपल्लो जात भन्नेहरूको लागि र तपाईँको छोरी तपाईँको समुदायले छोएको पानी सजिलै चल्छ भन्न यो समाजले कहिले पाउँछ?
पूर्व कालदेखिबाटै चलिआएको यो कुरीति कुसंस्कार हो। विभिन्न कुसंस्कारहरू थिए, ती सबै हटिसकेको छ। तर आफ्नो स्वार्थपूर्तिका निम्ति, आफ्नो स्वार्थ अस्तित्वको निम्ति यो गैर दलितहरू यो समाजमा जो माथिल्लो भन्ने जातहरू छ उहाँहरूले यसलाई अगाडि बढाउन दिनुभएको छैन, यो विभेद चाहिँ गरिरहनु भएको छ। त्यही अन्त्यका निम्ति हामी दलित समुदाय जो यो पछाडि परेको समुदाय छ त्यसले नै अब हामी जाग्नुपर्छ भनेर हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। हामी त्यही सङ्घर्ष गरिरहेका छौँ। हिजो हाम्रो समुदाय, यो दलित समुदाय, गैर दलितहरू वा उपल्लो समुदायहरू, माथिल्लो समुदाय भनेकाहरू हिँड्दाखेरि बाटो पनि तल हिँड्नुपर्ने अवस्था थियो भने परिवर्तन एकैचोटि हुँदैन, बिस्तारै क्रमिक रूपमा हुँदै जान्छ। हामीले यति आफ्ना कुराहरू पनि बोल्न पाउने अवस्था थिएन, भन्न पाउने अवस्था थिएन। आजसम्म आज भन्न पाउने, बोल्न पाउने, आफ्नो अधिकारहरू खोज्न पाउने अवस्थामा आएका छौँ। पक्कै पनि तपाईँ हामीहरू एकजुट भयौँ भने भोलि हाम्रा छोरी चेलीहरू र हाम्रो पानी चल्नेछ यो समाजमा।
आज विडम्बना भन्नुपर्छ म्याडम, तपाईँले त साँच्ची नै भन्नुपर्छ 5 वर्षीय कार्यकाल पनि आज नगरपालिकालाई दौडाइसक्नु भएको छ। त्यो दौडाइराख्दा कैयौँ त्यस्ता खालका घटना परिघटनाहरू पनि बेहोरिसक्नु भएको छ होला। हिजोको अवस्था र आजको अवस्थासम्म आइराख्दाखेरि यो विभेद, डिस्क्रिमिनेसन, भेदभावको विषयलाई लिएर कस्तो खालको परिवर्तन भएको पाउनु भएको छ?
यो विभेद चाहिँ पहिलाभन्दा केही परिवर्तन, यो वैज्ञानिक समयअनुसार परिवर्तन भएको हो कि भन्ने मलाई लाग्छ। हिजो सिधा छोइयो भन्थ्यो भने आज घुमाउरो पारामा वैज्ञानिक रूपले चाहिँ छोइएको अनुभूत गरेको वा हामीले पाउँछौँ, विभेद गरेको हामीले पाएका छौँ। तैपनि त्यसलाई हामीले चिर्नका निम्ति विभिन्न कार्यक्रमहरू, सचेतनाका कार्यक्रमदेखि लिएर विभिन्न यस्ता जीवन दानका कार्यक्रमहरू पनि हामीले गरेका छौँ। त्यसले गर्दाखेरि पक्कै पनि परिवर्तन हुन्छ भन्ने लाग्छ। यस्ता धेरै घटनाहरू हामीले भेट्यौँ र त्यही समाजमा रहेर त्यही सम्बन्धित ठाउँमै गएर हामीले त्यो समाज ती समस्याहरूलाई निराकरण गर्ने काम गरेका छौँ। त्यसले गर्दाखेरि अलिकति अब जनतामा चेतना जाग्न लागेको हो कि भन्ने हामीले मानेका छौँ। सामाजिक रूपमा सङ्घ संस्थाहरूमा जाँदाखेरि त्यति विभेद नगरेको हामीले पाएका छौँ। भोलि विभिन्न ठाउँहरूमा जाँदाखेरि जुन विभेद भएको छ त्यसलाई पनि निर्मूल पार्न सक्छौँ भन्ने लाग्छ मलाई।
यो कार्यक्रमहरू आयोजना गरिराख्दाखेरि लक्षित समूहलाई हामीले पहिचान गर्न सक्यौँ त भन्ने विषयलाई तपाईँ के मान्नुहुन्छ?
आज हामीले अवश्य नै यहाँले भनेको असाध्यै गहन प्रश्न गर्नु भएको छ। आज हामीले जुन लक्षित वर्गलाई समेटेर टार्गेट गरेर कार्यक्रम गरेका थियौँ त्यो चाहिँ पूर्ण हुन सकेको छैन, मलाई त्यो महसुस भएको छ। किनकि हामी विभिन्न काममा व्यस्त रह्यौँ र यो जेठ 21 गते आउन लागिहाल्यो। हामी 5 दिन अगाडि मात्रै बैठक बसेर एउटा कार्यक्रम गरौँ भनेर हामीले गऱ्यौँ र त्यसमा हामीले सञ्चारहरू प्रसार प्रसार चाहिँ व्यापक रूपमा गरेका थियौँ। तैपनि अब यो विभिन्न कारणले गर्दा राजनीतिक चेतना हामीले गर्नुपर्छ भन्ने जुन महसुस हुँदैन, यो मेरो हो भन्ने अपनत्व नभएको हुनाले त्यो चेतना जगाउन नसक्नको कारणले नै आज चाहिँ जुन लक्षित वर्गलाई टार्गेट गरेको थियो त्यो उपस्थित हुन नसकेको मलाई महसुस भएको छ। भोलिका दिनहरूमा पक्कै पनि हामीले यस्ता कार्यक्रमहरूलाई गर्नुभन्दा पहिला हाम्रो समुदाय लक्षित वर्गलाई नै टार्गेट गरेर कसरी उहाँहरूसम्म माझ पुर्याउन सकिन्छ र उपस्थित कसरी गराउन सकिन्छ, सचेतना कसरी जगाउन सकिन्छ, उहाँहरूलाई यो हाम्रो हो भन्ने अपनत्व कसरी गराउन सकिन्छ भन्ने विषयमा छलफल विश्लेषण आजको कार्यक्रमको विश्लेषण गर्दै भोलिका दिनहरूमा हामीले यस्ता कार्यक्रमहरूलाई लक्षित वर्गसँग पुर्याउने योजनाबद्ध रूपमा चाहिँ हामी लाग्नेछौँ।
सायद आजको दिनसम्म जुन तपाईँहरूको लेभलसम्मका व्यक्तिहरू काहीँ कतैबाट अपहेलित र भेदभावको शिकार हुन परेको छैन जस्तो लाग्छ, तर ती ग्रामीण भेगमा बसोबास गर्दै आउनुभएका साँच्ची नै दलित समुदायका हरेक ती घर परिवार र ती व्यक्तिहरू भने आज त्यो भेदभावको शिकार बन्न पुगिराखेका छन्। त्यस्ता खालका व्यक्तिहरू आज पनि तपाईँहरू जस्ता व्यक्तिहरूको खाँचोमा खड्किराखेको अवस्था छ। त्यस्ता खालका व्यक्तिहरूसँग प्रत्यक्ष रूपमा कार्यक्रमलाई पुर्याउने उद्देश्यको साथमा त्यस्ता खालका कार्यक्रमहरू आयोजना गरियोस्। समय र सम्वादको लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु म्याडम।
हुन्छ ल, यहाँहरूले पनि आउनुभयो, जुन आफ्नो कुराहरू राख्ने अवसर दिनुभयो त्यसका लागि चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हस्, thank you, नमस्ते।
भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मार्फत सचेतनाका कार्यक्रमहरू, प्रचार प्रसारका कार्यक्रमहरू गर्दै कानुनी उपायहरू अवलम्बन गर्दै अगाडि बढाइरहेको छौँ। फेरि पनि हामी व्यावहारिक रूपमा जातीय उन्मूलन मुक्त हुन सकेका छैनौँ। मलाई लाग्छ वास्तवमा यस्ता कार्यहरूलाई हामीले दण्डित भन्दा पनि व्यावहारिक रूपमा सचेतनामूलक कार्यक्रम गरेर एक आपसमा भाइचाराको सम्बन्ध बढाउँदै, नङ्ग्र मासुको सम्बन्ध बढाउँदै, जात केही होइन, हामी सबै एउटै हौँ। हाम्रो व्यवहारमा तलमाथि होला, कोही धनी भइएला, कोही गरिब भइएला, तर जात हामी एउटै हो भन्ने खालको वातावरण निर्माण गर्ने कुरामा हामी सबै लाग्नुपर्ने मैले देखेको छु। नगरको तर्फबाट जातीय उन्मूलनलाई कसरी यसलाई काम गर्न सकिन्छ, कसरी सबै हामी एउटै हो भन्ने खालको वातावरण निर्माण गर्न सकिन्छ भनेर यहाँहरू सबै मिलेर आउनुहोस्, यहाँहरू सल्लाह गरेर आउनुहोस्। त्यो कार्यमा नगरपालिका तपाईँहरूलाई साथ दिन्छ भन्छु। र।
अहिले 21औं शताब्दीमा आउँदा पनि हामी जातीय विभेदमा भोग्न परिरहेको छ। अघि भर्खरै कुरा आयो, बागलुङ जिल्लामा पनि घटेको घटनाहरू हामीले शुक्लागण्डकी नगरपालिका उत्पीडित जाति मुक्ति समाजबाट नै हामीले चाहिँ विज्ञप्तिहरू निकालिराखेका छौँ। आज राज्यले जातीय छुवाछुत गर्न हुँदैन भनेर संविधानमै उल्लेख गरिएको छ र 17 वर्ष, आज 17 वर्ष भइसकेको छ। 2063 साल जेठ 21 गते संसदले यो जातीय विभेद गर्न हुँदैन भनेर भन्दा पनि हाम्रो समाजमा चाहिँ जातीय विभेद दृश्य र अदृश्य रूपमा पनि विभेद भएको चाहिँ हामीले देख्न पाइरहेका छौँ। यो विभेद निर्मूलन पार्नको लागि आज हामीले हाम्रो आयोजनामा यो शुक्लागण्डकी नगरपालिका पनि एउटा पानी नचल्ने, रगत चल्ने, पानी नचल्ने, पानी पनि चल्ने, रगत पनि चल्ने भन्ने हिसाब किताबले हामीले एउटा चाहिँ यो कार्यक्रम आयोजना गरेका छौँ।
प्रकाश सर, तपाईँलाई स्वागत छ हुलाकी खबरमा। र विशेषतः आज यो बृहत रक्तदान कार्यक्रम जातीय विभेद तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसको अवसरमा नै राख्नुको कारण चाहिँ के थियो?
यो हाम्रो शुक्लागण्डकी नगरपालिकामा हाम्रो दलित समाज शुक्लागण्डकीको निर्माण पछि हामीले पहिलो बैठकमा नै यो निर्णय गऱ्यौँ कि नेपालमा विद्यमान रहेको सदियौँदेखि कायमै रहेको दलित विभेदको विरुद्ध हामीले एउटा कार्यक्रम गर्नुपर्छ भन्ने सोच गऱ्यौँ। त्यो सोच बमोजिम यो शुक्लागण्डकी नगरपालिकामा यो आज जातीय विभेदको छुवाछुत उन्मूलन दिवसको दिन यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यसको मुख्य उद्देश्य भनेको कैयौँ आन्दोलनहरू, दलित आन्दोलनहरू भए, कैयौँ राजनीतिक दलहरूले पनि यो हाम्रो एजेन्डालाई लिएर अगाडि बढे, कैयौँ दलितका अभियन्ताहरूले पनि यो एजेन्डालाई अगाडि लिएर हिँडे, तर पनि यो दलित विभेद समाजमा अझै पनि रहिरह्यो। त्यसको लागि हामीले एउटा बन्द विषको रूपमा अथवा एउटा क्रान्तिको रूपमा यो म्यासेज दिनका लागि हामीले यो रक्तदान कार्यक्रमको आयोजना गरेका हौँ। विशेषतः यो कार्यक्रममा हामीले मैले अघि नै पनि उद्घोष गरिसकेको छु, यो कार्यक्रममा हामीले एउटा मगरको छोरा, एउटा गुरुङको छोरा, एउटा ब्राह्मणको छोरा, एउटा कामीको छोरा, एउटा दमाईको छोरा, एउटा नेवारको छोराको रगत लिँदैछौँ। हरेक पोकाहरू हामीले चेक गरिसकेका छौँ, हरेक पोकाहरूमा हामीले टेस्ट गरिसकेका छौँ, हेरिसकेका छौँ, सबैको रगत रातो देखिएको छ। यहाँ कसैको निलो, कसैको पहेँलो, कसैको सेतो, कसैको रातो र कसैको अन्य कलरमा कुनै पनि रगतहरू आएको छैन। सबै रगतहरू समान छन्, रातो नै छन्। त्यो रगतहरू रातो नै छ भने विभेद किन छ? मानिसको शरीर त्यही रगतले चलिरहेको हुन्छ। तसर्थ यो विभेद भनेको हामीले बनाएको कुरा हो। रगत सबैको रातो हुन्छ र समानता असमानता छैन भन्ने कुरा प्रमाणित गर्नका लागि हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ।
यो आजको दिनमा तपाईँहरूले यो रक्तदान कार्यक्रम नै राख्नुको मूल उद्देश्य चाहिँ के थियो?
नेपालमा छुवाछुत एउटा उन्मूलन गरेको आज 17औं वर्षको बितिसक्यो। के त के हो भने रक्त अन्तर्गुणी सम्बन्धमा पनि हामी छौँ है, हामी मानव चाहिँ समानता हो भन्ने चाहिँ पहिचान दिनको निम्ति पनि हामीले रक्तदानको चाहिँ कार्यक्रम आयोजना गरेका हौँ।
र यो कार्यक्रमहरू कतिको प्रभावकारी मान्नुहुन्छ जस्तो लाग्छ त? साँच्ची नै हामीले लक्षित समूहलाई पहिचान गर्न सक्यौँ भन्ने लाग्छ सर?
असाध्यै यो लक्षित वर्गलाई पनि त्यो चेतना स्तरमा पनि हाम्रा भएका कमीहरू छन्, ती कमीहरूलाई पनि त्यो चेतनाको वृद्धि हुनेछ। र तपाईँको गैर दलितहरूलाई पनि के हुन्छ भने एउटा विपन्न परिवारमा परेका त्यहाँ पनि ऊ घृणित छ, ऊ वर्गीय रूपबाट ऊ चाहिँ घृणित छ। ती घृणित वर्गहरूले पनि आफ्नो जीवन उत्सर्ग गर्नको निम्ति अथवा उत्सर्ग गर्दै जाँदाको अवस्थामा अथवा ऊ चाहिँ जीवन मरणको दोसाँधमा परिरहँदा पनि यो दलितको रगतले पनि म आज यहाँ आएँ भन्ने खालको चेतना, यो रगत कसको थियो, कहाँ थियो, कसरी थियो भन्ने भन्दा पनि यो हाम्रो सम्बन्धले त्यसलाई अगाडि बढाउँछ र यो निर्मूल पार्ने एउटा पाटो पनि हो भन्ने लाग्छ।
नेपालमा थुप्रै विरोधका कार्यक्रमहरू, व्याख्या विश्लेषण, इतिहास, दलित सम्बन्धी, दलित विभेद सम्बन्धी थुप्रै कार्यक्रमहरू वर्षौँदेखि हुँदै आएका छन् र हामीले यो विरोध मात्रै गर्ने भन्दा पनि अब यसलाई व्यवहारिक रूपले समाजलाई चाहिँ व्यवहारिक सन्देश दिने हिसाबले यो रक्तदान कार्यक्रम हामीले चाहिँ आजको यो दलित मुक्ति दिवसको अवसर पारेर राख्ने निर्णय गऱ्यौँ। र अब आइन्दा यस्ता कार्यक्रमहरूलाई व्यापकता दिने, निरन्तरता दिने र समाजमा व्यवहारिक रूपले जातीय विभेद होइन, मानव विभेद होइन, मानव चाहिँ सबै एकै हो, सबै मानवको रगत रातै हुन्छ, सबै मानवको रगतको तत्त्वहरू एकै हुन्छ र यसमा चाहिँ कुनै जातको फरक, कुनै जातको चाहिँ कमसल अथवा कुनै जातको चाहिँ उच्चता भन्ने हुँदैन भन्ने सन्देश चाहिँ व्यवहारिक रूपले हामीले दिनको लागि र रक्तदान एउटा जीवनदान पनि हो र यो जीवनदान चाहिँ जुनसुकै जातिको मान्छेलाई पनि दिन सकिने, जुनसुकै जातिलाई पनि समस्या पर्न सक्ने भएको हुनाले मानिसहरूले व्यवहारिक रूपले चाहिँ जातीय विभेद केही होइन, यो बनावटी हो, यो काल्पनिक हो भन्ने चाहिँ सन्देश सबैमा जाओस् भन्ने हिसाबले हामीले यो रक्तदान कार्यक्रम चाहिँ राखेका हौँ।